हेलो है गाइस, दर्शक नमस्ते, welcome new भ्लगमा। म चाहिँ आज छु यो के अरे गौशालामा। यी हाम्रा आउँदैछन् गुडबकहरू। अब भन्छ इन्टरभ्यूमा रे ब्याचुलर भन्दा क्लियर। सेक्युरिटीका लागि कति सोध्यो तपाईँहरूलाई? यस्तो छ, अब यस्तो छ। अब म फाइनली गाइज है, म मेरो पनि अनुहार देखाउँछु। मेरो अनुहार पनि यही हो है। म चाहिँ इन्टरभ्यू दिन गएको है। सिधै के भन्छ थाहा छ त्यसले मलाई, त्यो मलेसिया गएको मान्छे रे, मलेसिया बाहेक तेरो कुनै ठाउँ काम छैन रे भन्छ। मलेसियामा 3 वर्ष सुपरभाइजर गरेको मान्छे हुँ यहाँ होइन। गुडबक म्यान पावर रहेछ, त्यो म्यान पावरमा नजाऊ है। यो यहाँनिर म्यान पावरको नाम के रे सर? म्यान पावर चाहिँ गुडबक रहेछ है, त्यसैले चाहिँ त्यसमा चाहिँ नजाऊ। म म्यान पावरको नाम हाल्नेवाला छु। यस्तो छ यो चाहिँ के अरे गौशालाको दायाँपट्टि तलपट्टि छ त्यो म्यान पावर, सबैभन्दा गुडबक हो। यतापट्टि मदन दाई, लोकेन्द्र, यता सर र दलसिंह चाहिँ हामीहरू चाहिँ केही पनि भएन गयो। अनि अब यस्तै हो है। विदेश जाने साथीहरूका लागि चाहिँ अहिले चाहिँ सिपियु भन्दो रहेछ। यो भयङ्कर सानो कि नै कुन देशबाट हेर्दै हुनुहुन्छ है, हामी अर्को देश जाउँला, मलेसियामा, दुबई, कतारमा सोच्नुहुन्छ भने जुन देशमा छौ त्यही देशमा बस्नुहोस् र जत्रो छ स्यालेरी त्यसैमा काम गर्नुहोस्। 150 200 आउनेमा म नेपालमा आएर अर्कोमा भिजा लगाएर केही गरौँला भन्ने चाहिँ कहिले नसोच्नु होला, किनकि अहिले त 10 पासभन्दा तलको मान्छे चाहिएन भन्छ। 10 पासमा पनि कुनै हामीले इन्टरभ्यू दिने हो भने इङ्ग्लिस टु इङ्ग्लिस। अब मैले अघि सरी है गाइजहरू नरिसाउनु होला, मैले अघि एउटामा इन्टरभ्यू दिन गएको लेखेको यतिसम्म लेख्नु पर्दो रहेछ कि ब्याचुलरमा परीक्षा इक्जाम दिने मान्छेको पनि हुँदैन, त्योभन्दा बेसी छ त्यहाँ लेख्नुपर्ने। त्यस्तो छ। अब हामी खाजा खान जाने भन्ने भयो, यता खाजा खान जाने भन्ने थियो केटाहरू। त्यहाँ इन्टरभ्यू दिएर थाके, खाजा खान बसेछन् इन्टरभ्यू दिएर थाकेर। ठिकै छ, यस्तै हो। अब मेरो चाहिँ भनाइ नै त्यही हो, जुन देश छौ साथीहरू त्यो देशबाट फर्केर नआऊ, बरु त्यहीँ भिजा थपेर बस्नु चाहिँ बेस। यस्तै हो। मेरो भ्लग के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। धन्यवाद, आजका लागि यति नै।